भारततर्फ पशु चौपायाको निकासी ठप्प भएपछि नेपालको मोरङका पशु चौपायाको मूल्य ह्वात्तै घटेको छ। पशु चौपायाको आधाभन्दा बढी मूल्य घटेको पशु व्यापारीले बताएका छन्। भारतले बिहार र पश्चिम बंगालमा खुल्ला गौवधमा प्रतिबन्ध लगाएका कारण गाई, गोरु, बाछा बाछीको मूल्य घटेको हो। मूल्य घटेपछि पशुपालक किसान मारमा परेका छन्। नेपालबाट पशु चौपाया प्राय भन्सार छलेर भारततर्फ निकासी गरिन्छ। पशु क्वारेन्टाइन विराटनगरका नासु मोहम्मद मुस्ताफा पशु चौपाया राति भारत बिक्रीका लागि लग्ने गरिएको बताउनुहुन्छ। अहिले बेतौना र सुनसरीको जुद्धगञ्जको सडक बाढीले भत्काएपछि चोरी निकासी रोकिएको उहाँको भनाइ छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्र क्षेत्रीय कार्यालय विराटनगरका अनुसार 3 वर्ष यता पशु चौपायाको निकासी वर्षेनी घट्दै गएको छ। आर्थिक वर्ष 2073-74 को पुस मसान्तसम्ममा 4 करोड 58 लाख 35 हजारको पशु चौपाया आयात भएको छ। नवलपरासीमा वर्षेनी करिब 3,30,000 मेट्रिक टन मासुजन्य वस्तुको उपभोग हुँदै आएकोमा करिब 55,000 मेट्रिक टन मासु भारत र चीनबाट आयात गरिन्छ। पशु सेवा विभागका अनुसार 54% राँगा, 21% खसी बोका, 17% कुखुरा, 7% बङ्गुर, 1% भेडा र 0.7% हाँसको उपयोग गर्ने गरिएको छ। नेपालमा करिब 3,85,000 मेट्रिक टन मासु खपत हुने गर्दछ। विशेष गरी काठमाडौँ, ललितपुर र भक्तपुरमा दशैं तिहार पर्वलाई मात्र लक्षित गरी 1 अर्ब 50 करोडको मासुको कारोबार हुने गरेको पशुपक्षी बजार निर्देशनालयले जनाएको छ। दशैं र तिहार पर्वलाई लक्षित गरी करिब 3 अर्ब बराबरको मासुजन्य वस्तुको कारोबार हुने गरेको छ।